नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। अबको बाटोमा हामी अक्सर राजनैतिक, सामाजिक, सांस्कृतिक रूपमा देशले तय गर्नुपर्ने अबको बाटो के हुनुपर्दछ, के हुन सक्छ, यसका विषयमा संवाद गर्छौँ। आजको श्रृङ्खलामा हामी पेसा व्यवसायले उद्यमी व्यवसायी र चिन्ता र चित्तले राजनैतिक सामाजिक टिप्पणीकार विश्लेषक अरुण कुमार सुवेदीसँग संवाद गर्दैछौँ। अरुणजी, स्वागत छ यहाँलाई।
धन्यवाद टिकाजी।
एउटा कुनै पनि देशको आगतलाई विश्लेषण गर्न विगतको एउटा पानी ढलोलाई समाउनुपर्छ र त्यो पछिल्लो पानी ढलो भनेको असोज 3 होला संविधान जारी पछिको। संविधान जारी पछि देशले के पायो के पाएन, अथवा के पायो के गुमायो?
त्यसरी पाएको र गुमाएको ठ्याक्कै निर्क्योल गर्नुभन्दा पनि मेरो चाहिँ अहिलेसम्मको विश्लेषण स्थिति के देख्छु भने संविधान जारी भएपछि सङ्क्रमण सकिनुपर्ने हो, तर संविधान जसरी जारी भयो त्यो नै सङ्क्रमण सक्नका लागि जारी भएको थिएन। सङ्क्रमण सकिएन, सङ्क्रमण लम्बिँदै गएर अझै लम्बिने सम्भावना छ र यो क्रममा नेपालले राजनैतिक रूपमा निकै ठुलो स्थिति चाहिँ सामना गर्नुपर्ने देख्दैछु म र धेरै गुमाउने कुरा पो देख्दैछु।
जस्तो संविधान जारी हुनु भनेको अथवा कुनै पनि एउटा राजनैतिक लिखत दस्तावेज जारी हुनु भनेको अथवा परिवर्तनको संस्थागत जे जे शब्द प्रयोग गरौँ त्यो भनेको एक प्रकारको एउटा ट्रान्जेक्सनको अन्त्य भनिन्थ्यो, तर यो चाहिँ अविच्छिन्न ट्रान्जेक्सनको अर्को बीजारोपण भयो।
बडो तितो हो कुरो चाहिँ। अर्को बीजारोपण भयो, पहिरीको पनि निरन्तरता भयो र अरू नयाँ मुद्दाहरूको बीजारोपण भएर गयो। अब
जस्तो संविधान जारी हुँदैदेखि त्यसका सबै कुरा निरूपण भएको भए, जस्तो परिवर्तनको मुद्दाहरू भनिएकै धर्मनिरपेक्षता, सङ्घीयता, त्यसैगरी गणतन्त्र पूर्ण रूपेण संस्थागत भएको थियो भने त्यसमा विवाद नहुने थियो अथवा विवादको अर्को पटाक्षेप हुने थियो, त्यसको पनि पूर्णता भएन।
होइन, यसलाई त्यसरी नलिउँ। अहिलेको राजनैतिक विकासक्रमको प्रस्थान बिन्दु भनेको 12 बुँदे सहमति हो। 12 बुँदे सहमतिमा हेर्नुभयो भने 12वटा बुँदामा नभएका तीनटा विषयहरू चाहिँ तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तात्कालीन राजनीतिक संस्थापनाले आफ्नो पकेटबाट निकालेर चाहिँ अगाडि ल्याइदिएको हुनाले आज ती तिनैवटा मुद्दा चाहिँ मुख्य अहिले नेपालको गलपासो भएर बसेका छन्। धर्मनिरपेक्षता र सङ्घीयता त गलपासो भएकै छन्, गणतन्त्र चाहिँ त्यति ठुलो गलपासो भएको छैन, किनभने गणतन्त्रलाई कुनै चुनौती बिना तत्कालीन महाराजधिराजले स्वीकार गरेर पहिलो गणतन्त्रवादी भइदिएको कारणले गणतन्त्रमा चाहिँ खास ठुलो चुनौती आएको देख्दिनँ म। अरू दुईटा कुरालाई त एकदमै ठुलो चुनौती छ नि।
तपाईँले 12 बुँदेलाई चाहिँ सही, तर त्यस पछाडि आएका मुद्दालाई गलत भन्नुभयो कि?
12 बुँदेमालाई सही नै भनेको पनि होइन, तर प्रस्थान बिन्दु 12 बुँदेलाई मान्ने भने एउटा राजनैतिक परिवर्तनका लागि निश्चित प्रस्थान बिन्दु हुन्छ र त्यो प्रस्थान बिन्दुमा कमिटमेन्ट क्रिया खाएका राजनैतिक शक्तिहरूले त्यहाँ उल्लेखित शर्तहरूको पालना गर्नुपर्छ। त्योभन्दा बाहिर पनि जानु हुँदैन, त्योभन्दा चाहिँ म त त्योभन्दा बाहिर जानु हुँदैन थियो। तर 12 बुँदेका जे जे शर्त छन् तपाईँहरूले त्यसलाई विश्लेषण गर्नुभयो भने यी तिनवटा जसलाई अहिले चाहिँ त्यस पछाडि भएको राजनैतिक विकासक्रमको सबभन्दा ठुलो उपलब्धि भनिएका छन्, ती तिनैवटा विषय चाहिँ त्यसले लक्षित गरेको थिएन।
तर ती तीनवटै विषयलाई लक्षित गरेको भनेर व्याख्या पनि गर्न सकिन्छ 12 बुँदेलाई। हुन त सारका रूपमा 12 बुँदे भनेको जम्मा दुईटा बुँदा हो। संसदीय तात्कालीन राजनैतिक दलले राजतन्त्रप्रतिको मोह त्याग्ने र सशस्त्र द्वन्द्व गरिरहेको माओवादीले हतियारको मोह त्याग्ने भनेर दुईटा बुँदा भन्दै पनि हुन्थ्यो। तर त्यहाँ सारमा शब्द शब्द केलाउने र आफ्नो अनुकूल व्याख्या गर्ने हो भने यी तीनटै कुरा छन् पनि। जस्तो राज्यको अग्रगामी पुनर्संरचना भनिएको छ, त्यो अग्रगामी पुनर्संरचना अमूर्त हो, त्यसलाई मूर्त गर्दा एकात्मकताका ठाउँमा संहिता भनेर व्याख्या पनि गर्न सकियो एक। दोस्रो, लोकतन्त्र भनिएको छ, राज्य यदि पूर्ण रूपेण लोकतान्त्रिक हो भने त्यो धर्मसँग निरपेक्ष हुन्छ, त्यसैले धर्मनिरपेक्षता भन्ने व्याख्या पनि गर्न सकियो। र तेस्रो, निरङ्कुश राजतन्त्रको अन्त्य भनिएको छ, राजतन्त्र सधैँ निरङ्कुश हुन्छ त तिनैको व्याख्याताले भने जस्तै, त्यसैले राजतन्त्रको समूल अन्त्य हुन्छ भन्ने तिनटै व्याख्या पनि ती छ नि।
होइन, त्यसरी मनचिन्ते व्याख्या गर्नु हो भने त भन्नु केही छैन, तर यस्ता विषयवस्तुहरूलाई एसर्टिभली लेख्नुपर्छ, एकदम ठोस उत्तर आउने गरी। अहिले संविधानमा पनि त समस्या यही हो नि त, ठोस उत्तर नआउने गरी कतिपय धाराहरू राखिएको छ।
हुन त म संविधानविद होइन र म यता प्रवेश गर्न पनि चाहन्न थिएँ। अब संयोगवश के भने तपाईँको अबको बाटो भन्ने छ कार्यक्रम पनि 4 वर्ष अगाडि चाहिँ हामी जस्तै केही साथीहरूले अबको बाटो के हुनसक्छ भनेर एउटा अभियान पनि चलाएका थियौँ, तर त्यो चलाउन निरन्तर गर्न सकेनौँ। कस्तो संयोग परेछ, आज म त्यही शीर्षक अन्तर्गतको तपाईँको एउटा कार्यक्रममा बोलिरहेको छु। यो चाहिँ मेरो विषयवस्तु होइन, तर राजनैतिक रूपले बोल्नै पर्ने बाध्यात्मक स्थिति भएको हुनाले म बोलिराख्नु पर्ने हुन्छ। तर तपाईँले भने जस्तो अबको बाटो चाहिँ मैले चाहिँ दुईटा फ्याकमा पारेको छु। एउटा राजनैतिक र संवैधानिक, यो विवाद र सङ्क्रमण तुरुन्त अन्त्य हुनेवाला छैन, अलिकति किजोल लिएर जाँदा यसले चाहिँ सङ्क्रमण अलिकति लामै समय लिएर कोही अलिकति राम्रो नेतृत्व सबैतिरबाट जन्मिसकेपछि यसलाई एउटा अध्यायमा गएर एउटा स्वरूप ग्रहण गर्ला भन्ने अपेक्षा मात्रै गर्न सकिन्छ।
भनेको अहिले विद्यमान रहेका स्वरूप संरचना संविधानले निर्देशित गरेका विषयकै थिग्रीकरण पनि एउटा अब्बल नेतृत्व आउनु पर्यो, एउटा पाटो त्यो।
तर आउनु होइन, यो संविधान त अब तुरुन्त आजै मात्रै मैले पढेको थिएँ केपी ओलीजीको, यो चाहिँ बोकाको सिङ, बोकाको टाउकोमा भैँसीको सिङ भयो भनेर उहाँले बोल्नु भएको छ कहीँ।
हाम्रै टेलिभिजनमा पनि त्यसको फुटेज छ, उहाँको बाइट छ कि 7वटा 8वटा प्रान्त त्यसका मुख्यमन्त्री भनेको बाटै सीमित छन्, जहाँ पनि मुख्यमन्त्रीका झन्डा देखिन्छन् भनेर
एउटा सरकार चलाउन त यत्रो हाराबारा भइरहेछ, अब 8-8वटा सरकार कसरी चल्लान्, सरकारै चलाउन मात्रै चाहिँ व्यतीत हुन्छ भनेर उहाँले पनि भन्नुभएको छ। एउटा अन्तर्वस्तुमा उहाँको पनि नेपालको अहिलेको चाहिँ प्रधानमन्त्रीको पनि असहमति स्पष्ट रूपमा आइरहेको अवस्था देखियो। त्यसका अब यो अवस्था हुँदाखेरि अब बाबुराम भट्टराई चाहिँ संवैधानिक समितिको संयोजक हुनुहुन्थ्यो, उहाँ पनि बाहिर निक्लिएर धेरैवटा अन्तर्वस्तुमा मेरो असहमति छ र यसलाई परिवर्तनको पक्षमा लिएर जानुपर्छ भनेर भनिरहेको अवस्था छ। नेपाली काङ्ग्रेस जसले यसलाई चाहिँ जारी नै गरायो, जसको नेतृत्वमा यो संविधान जारी नै भयो, त्यसका महामन्त्री र चाहिँ त्यसका अध्यक्षले नै यसले पहिले नै चाहिँ व्यवस्थित गरेका र यसको उपलब्धि भनिएका, यसका सबभन्दा महत्त्वपूर्ण विशेषता भनिएका तिनैवटा विषयवस्तुको पुनरावलोकन हुनुपर्छ भनेर बोलिराख्नु भएको अवस्था।
सभापतिले पनि।
सभापतिले एउटामा बोल्नु भएको छ, महामन्त्रीले त शशाङ्क कोइरालाले त तिनटै विषयमा पुनरावलोकन हुनुपर्छ भनेर बोलिराख्नु भएको अवस्था छ। त्यसकारण यसलाई लिएर आउने मुख्य शक्तिहरू नै यसलाई अहिले चाहिँ ओन गरिनरहेको अवस्था देख्छु म। भनेपछि यो संविधान कसरी लागू होला? संविधान लागू नहुने भनेको त अब सङ्क्रमण बढ्दै जाने हो। हुन चाहिँ अब जुन जे डिजाइन अन्तर्गत सङ्क्रमण चाहिँ संविधान आएको थियो त्यो डिजाइन चाहिँ सफल हुँदै गइरहेको छ, संविधान त विफल हुनु छ, विफल हुँदै गइरहेको छ। तर यी हुँदै हुँदा पनि अर्को पाटो, अबको बाटोको अर्को पाटो आर्थिक सामाजिक नीति, विकास सम्बन्धी कुराहरू र विदेश सम्बन्धी कुराहरूमा चाहिँ सबैको एउटा सर्वसम्मत अवधारणाहरू बनाएर अगाडि बढौँ। यो राजनैतिक र संवैधानिक अवरोध र खिचलोहरूले त्यसलाई प्रभावित नपारोस् भनेर अब चाहिँ यो दुईटा बाटा तय गरेर राजनीतिक नेतृत्वहरू अगाडि बढ्यो भने नेपाली जनता र नेपाल राष्ट्रले अलिकति राहतको स्थिति चाहिँ महसुस गर्छ भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभएको यो दोस्रो पाटो ज्यादै महत्त्वपूर्ण छ, भूराजनैतिक संवेदनशीलताका कारणले पनि र अझ भारत र चीनको ऊर्ध्वगमनको आर्थिक सामरिक वृद्धिका कारणले पनि र अमेरिकाको आसन्न राष्ट्रपति निर्वाचन, त्यसका अध्यक्षका प्रत्याशीका अभिव्यक्ति, युरोपियन युनियनबाट बेलायतको बहिर्गमन र खम्चिँदै गरेको युरोपियन युनियनको अवस्था, यी सबै कारणले गर्दाखेरि अब विश्वका शक्तिहरू यदि आजलाई युरोपियन युनियन, अमेरिका र चीन, रुस हुन् भने अब त त्यो ग्लोबल अर्डर त रूपान्तरित हुँदैछ र त्यो बीचमा नेपालको अवस्थिति, यो विषयमा म एकछिनमा आउँछु। तर बीचमा तपाईँले उत्तर दिइरहँदाखेरि कम महत्त्व दिए जस्तो तर ज्यादै महत्त्वपूर्ण कुरा बताउनु भएको थियो कि जुन डिजाइन अन्तर्गत यो संविधान ल्याइयो त्यो बाटोमा त अगाडि हिँडेको छ र त्यसका कारणले यो संविधानको असफलता त अवसम्भावी छ भन्नुभयो, के भन्नु खोज्नुभयो?
होइन, नेपालमा मैले पहिले पनि सायद तपाईँसँगको पनि होला, अरू कुनै मिडियामा पनि संवादमा भनेको छु र मेरो एक वर्ष अगाडि प्रकाशित पुस्तकमा पनि लेखेको छु। नेपालमा धेरै पहिलेदेखि निरवच्छिन्न रूपमा चारवटा स्थिति चाहिँ निर्माण गरिँदैछ। यो गिरिजाप्रसादले चाहिँ ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्नुभयो, त्यसैको पात्र उहाँ पनि बन्नुभयो। त्यसलाई असफल बनाउनतर्फ उहाँको यत्न भयो भएन थाहा छैन, अब त्यतातिर नजाउँ।
एउटा के जस्तो राजनैतिक नेतृत्व भए पनि त्यसलाई असफलै बनाउने र पोलिटिकल इन्स्टिट्युसन राजनैतिक संस्थाहरूलाई पनि असफलै बनाउने।
कसले?
हैन, जहाँबाट त्यसमा सबै हेर्नुहोस्, तपाईँले 46 साल पछाडिको स्थिति हेरौँ, खास गरिकन हामीहरू सक्रिय रूपमा हामीहरूले भोगेको स्थिति, त्यहाँभन्दा अगाडि नजाउँ, धेरै लामो पनि होला। त्यस पछाडिका नेता हेर्नुभयो भने त्यतिखेरको अब सर्वोच्च कमान्डर गणेश मानजीलाई पनि त्यतिखेरका छापा हेर्नुहोस्, त्यतिखेरका इलेक्ट्रोनिक सञ्चार माध्यमहरूले कस्ता कस्ता टिका टिप्पणी गरे र हुँदा हुँदा यस्तो अवस्था आयो उहाँले काङ्ग्रेसै छोडेर एक्लै मर्नुपर्ने स्थिति आयो, एकदम एक्लिनुभयो। त्यस पछाडि कृष्णप्रसाद भट्टराईको पनि लगभग लगभग त्यही स्थिति भयो। मनमोहन अधिकारीलाई पनि लगेर मध्यावधि चुनावमा चाहिँ लगेर होमेर लगभग लगभग उहाँलाई पनि सकिने अवस्थामा उहाँको चाहिँ निधन भयो, सकिएको अवस्थामा। यसरी उपल्लो राजनीतिक नेतृत्व पनि असफल बनाउँदै जाने, सामाजिक द्वन्द्व बढाउँदै जाने, हरेक किसिमका चाहिँ मतलब द्वन्द्वका विषयहरू बीजारोपण गरेर
यो तपाईँले लिनुभएका नाम संयोग हो कि यथार्थ हो? त्यो पछिल्लो कालखण्डमा त असफल बनाउने तपाईँले भने जस्तो संयोगले, घटनाले, दुर्घटनाले उपल्लो स्तरको चामत्कारिक व्यक्तित्वहरू, भीमका प्रतिरूपहरू स्खलित हुँदै गएको, गराइँदै गएको गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी अथवा मदन भण्डारी दुर्घटना नै होला। त्यस पछाडि अहिले त पुष्पकमल दाहाल पनि क्षयीकरणमा छन्, डाक्टर बाबुराम भट्टराई त्यस्तै अवस्थामा छन्, सुशील कोइराला त्यस्तै अलोकप्रिय भएर बिते, प्रधानमन्त्रीको उम्मेदवार बन्नुहुन्थ्यो हुँदैन थियो, त्यो व्याख्या र बहस जारी नै छ। यो संयोगलाई हामीले त्यस्तो व्याख्या गर्न सुविधा पाएको हो कि त्यस्तै हो?
होइन, अब यिनीहरूलाई तर्कका आधारमा र केही तथ्यका आधारमा विश्लेषण गर्ने हो।
गिरिजाप्रसाद कोइरालाको नियति त्यस्तै भयो,
गिरिजाप्रसादको त नियति त्यस्तै हो म भन्दिनँ, पुरो
पुरै भएन, तर राष्ट्रपतिको आकांक्षा त थियो।
त्यो स्खलित भयो होला, तर त्यस्तो चाहिँ भएन। अरू बाँकीहरूलाई अब प्रमाण त म प्रमाण माग्नु हो भने प्रमाण त हुँदैन यस्तो कुराको, अब परिस्थितिलाई नै विश्लेषण गर्ने हो। तर यो त निश्चित कोरियोग्राफी अन्तर्गतै भएको छ भन्ठान्छु म चाहिँ,
यस्ता विषयहरूको तर्क मात्रै हुन्छ, प्रमाण त हुँदैन।
प्रमाण हुँदैन। संसारमा त्यस्ता ठुल्ठुला रहस्यमय घटनाहरू छन् नि, तर्क मात्रै छन्, अब घटना भएको छ, तथ्य छ, तर प्रमाणहरू केही हुँदैन।
त्यसो भए त अहिले त अब त्यस्तो सर्वस्वीकार्य पात्र पनि छैन राजनीतिमा, त्यो भएको पनि त्यसै कारणले।
लगभग त्यो स्थिति निर्माण गर्ने खोजिएको। मैले भने सामाजिक द्वन्द्व बढाउने, आर्थिक रूपले असफल गराउने, राजनैतिक रूपले असफल गराउने अनि नेपालमा मानवीय हस्तक्षेपको स्थिति निर्माण गर्ने, प्रत्यक्ष मानवीय हस्तक्षेपको स्थिति निर्माण गर्ने, त्यो निर्माण गर्न चाहिँ आउने सम्भावना भएका शक्तिहरू बीचको तीव्र प्रतिस्पर्धा, रणनीतिक प्रतिस्पर्धामा लाई हाम्रो राजनैतिक नेतृत्वले व्यवस्थापन गर्न नसक्ने अनि हामीहरू चाहिँ राजनैतिक रूपले एकदम झन खराब, झन खराब, झन खराब स्थितिमा जाने।
प्रत्यक्ष यसको स्रष्टा अथवा रचनाकार त एउटा होला नि, किनभने सुरुमा सुरुवात त एउटा पक्षले नै गर्ला। स्टेक होल्डर त अघि हामीले भने जस्तो चारवटा पक्ष होलान्, चीन, भारत, रुस, के अरे अमेरिका र युरोपियन युनियन। तर यिनीहरूमध्ये सुरुमा पाइला चाल्ने त एउटा पक्ष नै होला।
होइन, सुरुमा त अब नेपाल राज्यमाथि ब्रिटिस इन्डियाको जुन हैकम थियो त्यो हैकमका अवशेषहरूलाई प्रजातान्त्रिक भारतले पनि अङ्गीकार गरेको हुनाले सुरुको बिन्दु त हामीहरूले त्यहीँबाट मान्नुपर्छ। यद्यपि नेपाल प्रजामा 7 सालको क्रान्ति हुनुभन्दा अगाडि चाहिँ राम्रो चाख अमेरिकाको पनि देखिन्छ, किनभने ब्रिटिस इन्डिया पछाडि 2004 सालमै अमेरिकाले नेपालसँग दौत्य सम्बन्ध कायम गरे हो। 2004 सालको नेपालको अन्तर्राष्ट्रिय राजनीतिमा कुनै पनि चाहिँ औकात थिएन, कुनै पनि त्यत्रो महत्त्वको देश मानिन्न थियो। तर एउटा अमेरिका जस्तो राष्ट्रले नेपाल जस्तो सानो राष्ट्रलाई निश्चित रणनीति र निश्चित दृष्टिकोण साथ हेरेर नै त दूतावास खोलेको थियो होला त्यतिखेरै, होइन भने
विश्वमा बेलायत त अब त्यो एउटा संयोग हो, पहिलो दैत्य सम्बन्ध स्थापित भएको देशै अमेरिका माने पनि हुन्छ।
माने
बेलायत त अब 1816 को कुरा भयो।
बेलायतसित त अर्को अवस्थामा भएको कुरा भयो त्यो हो। त्यसकारण सुरु
अर्को कालखण्ड पनि छ, पिसकोरको आगमन 2018 साल।
ती त सबै जोडिन्छन्। हेर्नुहोस्, 1949देखि नै नेपालमा अमेरिकाको एक किसिमको चाख देखिन्छ। त्यो चाख अन्तर्गत युरोपसित रणनैतिक साझेदारीमा पश्चिम युरोपसित रणनीतिक साझेदारीमा नेपाल नीति अमेरिकाले बनाएको देखिन्छ। त्यसप्रति भारतको तीव्र असन्तुष्टि देखिन्छ। भारत र पश्चिमको चाहिँ नेहरू पछाडि इन्दिरा गान्धी र त्यस पछाडिसम्म पनि नेपाल मामलामा प्रतिस्पर्धा र एकअर्काको विपरीत धार देखिन्छ। तर पछि सोनिया गान्धीले भारत नेतृत्व गरेपछि चाहिँ एकै ठाउँ आएर र खास गरिखेर त्यतिखेरको अवस्थामा सोभियत सङ्घको जुन पतन भयो, पतन पछाडि भारत, सोनिया गान्धीको नेतृत्वको भारत र पश्चिम युरोप र अमेरिका चाहिँ एक ठाउँमा बसेर नेपाल नीतिमा काम गरेको हो कि भन्ने चाहिँ देखिन्छ। मेरो चाहिँ विश्लेषण
सोनिया गान्धी इटालीमा जन्मे हुर्केको संयोग पनि काम गरे हुन सक्ला,
त्यसलाई अब त्यसरी नै चाहिँ नभनौँ एउटा पात्र, तर के भने सोभियत सङ्घको पतन पछाडि जुन एल्सिनको नेतृत्वको रुस भयो त्यसको चाहिँ अन्तर्राष्ट्रिय साख र अन्तर्राष्ट्रिय रूपमा एक प्रकारको भरोसायोग्य शक्तिको रूपमा सोभियत सङ्घ अरे रुस चाहिँ उभिन सकेन एल्सिनको नेतृत्वकालमा।
एउटा पात्रै मात्रै त।
र भारतको चीनलाई चाहिँ ठुलो एउटा फियर फ्याक्टरको रूपमा लिने जुन परम्परागत सोच र मनस्थिति छ त्यसका लागि भारतले चीनलाई धान्न पनि एउटा अन्तर्राष्ट्रिय रणनीतिक साझेदार उसलाई अपरिहार्य थियो। र त्यो दिन रुस छँदै थियो, युएसएसआर छँदै थियो।
पण्डित नेहरूको पालादेखि त अविच्छिन्न रूपमा रुस छँदै थियो।
त्यस कारण चाहिँ पश्चिम युरोप र अमेरिकासित साझेदारीमा जानुपर्ने बाध्यात्मक स्थिति हिन्दुस्तानलाई पनि निर्माण भएको हुनसक्छ।
र त्यो नीति चाहिँ अब अहिले सोनिया गान्धी प्रतिपक्षमा गएपछि अथवा उनको नेतृत्वको कङ्ग्रेसलाई प्रतिपक्षमा गएपछि फेरियो कि उस्तै छ?
अनि मैले त तपाईँसितको संवादमा पनि पहिले भनेको छु, लेखेको पनि छु, मोदीले चाहिँ फेर्न खोजेकै हो, फेरेकै हो, तर फेर्न अब चाहिँ असफल भएर त्यही पदचापमा हिँड्नुपर्ने बाध्यात्मक स्थिति निर्माण भएको हो कि भन्ने देख्छु म।
भनेको अब भारत र इन्डिया भन्ने यी दुईवटा कुरा कहिले एक ठाउँमा आउँछन्, कहिले फरक फरक हुन्छन्।
पक्कै हो।
यो दोस्रो पाटो भयो। अब पहिलो पाटो चाहिँ अब यो चाहिँ विशेष गरी नेपालको उपल्लो स्तरको राजनीतिक नेतृत्वलाई कसरी अन्तिम समयमा उनीहरूलाई पलायनवादी बनाइन्छ अथवा उनीहरूको त्यो व्यक्तित्वलाई स्खलित गराइन्छ, त्यो एउटा ग्रान्ड डिजाइन अन्तर्गत भनेर गिरिजाप्रसाद कोइरालाले कहिल्यै नभनेर बिते। के कुरामा ग्रान्ड डिजाइन? दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन हो कि नेपाली राजनीतिको ग्रान्ड डिजाइन हो कि अथवा के को हो, त्यो त भन्न सकेनन्, उनीसँगै बित्यो त्यो। तर त्यो ग्रान्ड डिजाइन एउटा पाटो भयो। दोस्रो पाटोका रूपमा चाहिँ यो संविधानले त्यो ग्रान्ड डिजाइनलाई कति समेट्न सक्यो?
अब ग्रान्ड डिजाइन अन्तर्गत नेपालमा अस्थिरता निर्माण गर्ने र नेपालमा अन्तिममा मानवीय क्राइसिस, ह्युमेनिटेरियन क्राइसिस निर्माण गरेर बाह्य शक्तिको हस्तक्षेपको वातावरण निर्माण गर्ने ग्रान्ड डिजाइन अन्तर्गतै यो संविधान पनि अगाडि बढिरहेको छ भने त छेक्ने त कुरै भएन, त्यसलाई त फेसिलिटेट गरेको अवस्था छ यो संविधानले।
त्यो मानवीय रूपमा नै हस्तक्षेप भन्न खोजेका चाहिँ त्यो हरियो निलो टोपी लगाएका शान्ति सेनाहरू
त्यही देख्छु। अहिले के छ भने नेपाल, मेरो अलिकति व्याख्या अलग छ नेपाल भारत सम्बन्धमा। भारतको चाहिँ हस्तक्षेपकारी र हैकमकारी भूमिका नेपालमा भनेर भन्छन्। कतिपय स्थिति र तथ्यहरू हेर्दाखेरि र अभिव्यक्तिहरू हेर्दा त्यस्तो पनि लाग्छ। तर मानिस एउटा मानवीय मनोविज्ञान के हो भने सबभन्दा कमजोर कडीमाथि जब कसैले प्रहार गर्छ भने त्यसको प्रतिरोध त्यो व्यक्तिले बढी गर्छ, बढी चाहिँ अलिक उत्ताउलो रूपमा र उग्र रूपमा गर्छ।
उत्ताउलो रूपमा,
त्यसकारण नेपाल चाहिँ भारतको कमजोर कडी हो। त्यो कमजोर कडीमाथि आफ्नो पकड चाहिँ मतलब धीमा पर्दै गएपछि र बाह्य पकड बढ्दै गएपछि उसको प्रतिक्रिया चाहिँ झन् उग्र हुँदै आएको अवस्था हो। मेरो विश्लेषण अलिकति अलग छ।
तर प्रकारान्तरले त्यो उसकै लागि आत्मघाती हुँदैछ धेरै दृष्टिकोणले।
हुँदै धेरै त्यो पनि नभनौँ, अलिकति मेरो यसमा अहिले आएर अलिकति अलग सोच मेरो निर्माण भएको छ। अहिले जुन संसारमा घटनाक्रमहरू खास गरिकन आतङ्कवादमा आधारित घटनाक्रमहरू घटित हुँदैछन् र मैले अघि तपाईँलाई प्रसङ्ग उठाए गरेँ, बडो गम्भीर कुरा हो। मोदीको परिवर्तित विदेश नीति चाहिँ अब लगभग लगभग असफलताको अध्यायमा पुग्यो, खास गरी नेपाल र चीन नीति असफलताको सङ्घारमा पुगिसकेको अवस्थामा भारतको परम्परागत र त्यहाँको नोकरशाही भनौँ कर्मचारी तन्त्रले निर्धारण गरेको विदेश नीतिमै हिँड्न मोदी अब बाध्य भएको अवस्था मेरो विश्लेषण छ, आएको भएको अवस्था। कर्मचारी तन्त्र भनेर चाहिँ कहिले पनि प्रगतिशील हुँदैन। त्यो चाहिँ यथास्थितिमा आफ्नो पकड जमाएर यथास्थितिमै शासनलाई अगाडि बढाउने नियम कानुन सारा संविधानको पेलेर अगाडि बढाउन चाहन्छ।
पेलेर, समग्रमा पेलेर अगाडि बढाउने, हेपेर पेलेर जे भनौँ,
त्यसलाई प्रगतिशील रूपमा प्रयोग गर्ने भनेर चाहिँ राजनैतिक नेतृत्वको काम हो। त्यसलाई प्रयोग गर्न मोदी खास गरिकन विदेश नीतिमा चाहिँ सक्षम देखिएनन्। समग्र विदेश नीतिमा म भन्दिनँ, नेपाल र चीनको सम्बन्धित नीतिमा चाहिँ त्यत्रो सफल मैले मोदीलाई मानिनँ अहिलेसम्म। र त्यसले गर्दाखेरि परम्परागत रूपमा उनी हिँड्नुको अर्थ त के भने पश्चिमसित एउटा खास सामिप्यताको सम्बन्ध उनले स्थापित गर्नु पर्यो। त्यसमा उनले अब अहिले गरि नै रहेका छन् त्यसको प्रयत्न। र त्यही बिचमा अमेरिकाले अथवा पश्चिमले मोदीमाथि दबाब पनि दिने, मोदीलाई प्याचअप पनि गर्ने दोहोरो नीति अपनाइरहेको छ भनेर मैले पनि पहिले पनि बोलेको हुँ, लेखेको पनि हुँ। त्यसभन्दा र अस्ति अमेरिकाको एउटा कुरो आयो, नेपाल चाहिँ कमजोर राजनैतिक परिस्थिति, कमजोर कर्मचारी तन्त्र, भ्रष्टीकरणको चाहिँ पराकाष्ठा यावत कुराले गर्दाखेरि आतङ्कवादीहरूको एउटा अखाडा बन्न सक्छ, आतङ्कवादीहरूले प्रयोग गर्न सक्छन् भनेर
उनीहरूको डिफेन्स मिनिस्ट्रीको प्रतिवेदनमै उल्लेख छ।
उल्लेख छ। त्यो अवस्था र नेपालमा चाहिँ उग्र भारत विरोधी भावना र कहिलेकाहीँ त अब सोसल मिडिया केसम्म आउँछ भने आइएससित मिलेर काम गर्नुपर्छ भारतको विरुद्ध भन्ने सम्मका स्ट्याटस बडो प्रबुद्ध मान्छेहरूबाट लेखिएको पनि देखेँ मैले। त्यो स्थिति अनि इस्लामिक आतङ्कवादको उपल्लो सूचीमा भारत रहनु, इस्लामिक आतङ्कवादले प्रयोग गर्दै गर्दै चाहिँ बङ्गलादेश पनि प्रयोग भइसकेको अवस्था र नेपालमा पनि यहाँभन्दा पहिले भारतमा
दक्षिण एसियामा त अब भुटान र नेपाल बाहेक सबै भूमि प्रयोग भइसकेका छ।
नेपाललाई पनि त्यसरी नभनौँ, किनभने अब्दुल करिम टुन्डाले त नेपालको एटिएम कार्ड प्रयोग गरेकै हो नि त। के त होजाइत भने त नेपाली नागरिकता सहित यहाँ ठमेलमा पक्राउ परेकै हो नि त। त्यसकारण नेपाल अपहरण यहाँबाट भयो, त्यसकारण नेपाल चाहिँ त त्यत्रो धेरै अछुतो, भुटान जस्तो अछुतो छैन।
एयर इन्डियाको प्लेन अपहरण काण्ड,
नेपालमा त केही छोइसकेको छ त्यसले। र यहाँसम्म 2-3 वर्ष अगाडि जो सिन्जियनको अपसर्ज भएको थियो त्यतिखेर चाहिँ सिन्जियनमा अपसर्ज गराउन चाहिँ नेपालबाट चाहिँ इस्लामिक आउटफिटले नेपालको भूमि प्रयोग गरे भन्ने रिपोर्टहरू पनि आएको अवस्था थियो। त्यसकारण नेपाल त्यति अछुतो छैन। यदि यो अवस्थामा अमेरिकाले त्यो भनिरहेको उग्र भारत विरोधी भावनाको नेपालमा खेती भइरहेको अवस्था र यही अवस्थामा भारतमा एउटा कुनै ठुलो आतङ्कवादी हमला भयो र त्यसको तार नेपालमा जोडियो, फेरि कुन अवस्थामा भने इन्दिरा गान्धी पछाडि सबैभन्दा सबल नेतृत्व भारतमा भएको बखत जोडियो भने त्यतिखेर जसरी अमेरिकाले इराक र अफगानिस्तानलाई अवाञ्छित राष्ट्रको घोषणा गरेर हस्तक्षेपमा आयो, भोलि हामी त्यो हस्तक्षेपको शिकार हुँदैनौँ भन्ने कुराको चाहिँ कुनै ग्यारेन्टी छैन है। यो चाहिँ बडो मैले होसियारपूर्वक बुझेर विश्लेषण गरेर यो खतरनाक स्थिति बोलिरहेको छु तपाईँ।
यो सन्दर्भलाई हामी विश्राम पछाडि फेरि पनि जोडौँ। आज हामी विश्लेषक, टिप्पणीकार, उद्यमी अरुण कुमार सुवेदीसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।